परिवारसहित पूर्व राजा ज्ञानेन्द्र शाहले रात्रि क्लबमा छमछमी नाचेको भिडियो केही समय भाइरल बन्यो। अहिले भने पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक भ्रमणमा व्यस्त हुनुहुन्छ। पश्चिम नेपालमा रहेका धार्मिक स्थलको भ्रमणको क्रममा रूपन्देही आइपुग्नुभएका पूर्व राजा निकै उत्साहित पनि देखिनुहुन्छ। आज तपाईलाई हामीले पूर्व राजाको भ्रमणको बारेमा देखाउने प्रयास गर्नेछौँ। मङ्सिर 15 गते गौतम बुद्ध विमानस्थलबाट रूपन्देही आइपुग्नुभएका शाहको स्वागतको लागि सयौं मानिसहरू विमानस्थलमै पुगे। शुभेच्छुकहरू फुलमाला दिन तछाड र मछाड गर्दै थिए। सुरुमा लाइनबद्ध भएका शुभेच्छुकहरू पूर्व राजा आइपुग्दा भने भताभुङ्ग भए। त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाह आरामको लागि भनेर होटल टाइगरमा पुग्नुभयो। मङ्सिर 17 गते दिउँसो 3 बजे बुटोल हुँदै सैना मैनामा रहेको परुवा परमेश्वर बोलबम धाममा उहाँ आइपुग्नुभयो। यहाँ पनि शुभेच्छुकको घुइँचो लागेको थियो। पञ्चे बाजासहित पूर्व राजालाई स्वागत गरियो। धाममा रहेको स्वयं उत्पत्तिमान ज्योतिर्लिङ्गमा करिब 20 मिनट पूजा र आराधना गर्नुभयो।
र उहाँले पूजा गर्दा मलाई एउटा कुरा विशेष के भन्नुभयो भन्दा, पण्डितजी मलाई केही चाहिँदैन, मेरो देश सुन्दर बनोस्, हाम्रो देश राम्रो रहोस्, यहाँका सबै देशवासीको कल्याण होस्, यही सङ्कल्पमा हजुरले शब्द राखिदिनुहोस् भन्नुभयो। मैले सम्पूर्ण देशको कल्याणको लागि पूजाको विधान उहाँलाई गरिदिएँ। बडा श्रद्धा र भक्तिका साथमा परुवा बोलबम धामको बारेमा पूजा गर्नुभयो।
मन्दिरमा पनि शुभेच्छुकहरूले देश बचाउनको लागि राजा नै आउनुपर्ने भन्दै नारा लगाए। मुस्कुराउँदै पूर्व राजाले शुभेच्छुकसँग केही भेट गर्नुभयो। राजाको यो भ्रमणको बारेमा के भन्छन् त यहाँका स्थानीय?
रणनीति पनि हो एउटा। अब पूर्व राजा भइसकेको व्यक्ति हुँदाखेरि उहाँले र अहिले मुलुकमा जुन राजनीतिक एउटा चाहिँ अवस्था छ, गुज्रिरहेको छ, यो के हो भन्दाखेरि त्यसलाई पनि अब जनताहरूले के चाहिँ नि चाहिराखेका छन् भन्ने कुरा बुझ्नको लागि पनि होला। धार्मिक भ्रमण भनिए तापनि अब त्यही जनताहरू माने देशका नागरिकहरूले के चाहिरहेछन् आज देखियो।
नेपाली जनतामा हिन्दुत्वप्रतिको आवाज हटेको छैन, हिन्दुत्वप्रतिको माया ममता हटेको छैन र राजा धर्मसँग जोडिएको भएर राजनीतिक दलहरूले कतै चाहिँ धर्मलाई बेच्ने हुन् कि विदेशीहरूसँग मिलेर केही गर्ने हुन् कि नेपाललाई फेरि हिन्दू राज्य बनाउनु पर्छ भन्ने एउटा चाहिँ सन्देश दिनको निम्ति यो अहिले चाहिँ मानिसहरूको चाहिँ चासो बढेको।
लेकिन हाम्रो चाहिँ हिन्दू राज्य चाहिँ मतलब गर्दाखेरि जनमत सङ्ग्रह चाहिँ हुनपर्छ हेर्नु यहाँ हैन। यो म चाहिँ मतलब कम्युनिस्ट धारणा भएको मान्छेले पनि हैन यहाँ चाहिँ हिन्दू राष्ट्र राज्य नेपाल हो, नेपाल हुन नै पर्छ हैन।
यस्तै मङ्सिर 17 गते मर्सवारमा रहेको मर्सवारी देवीको मन्दिर र भैरवामा रहेको हनुमान मन्दिरमा पूर्व राजा शाहले पूजापाठ तथा आरती गर्नुभयो। यस्तै मङ्सिर 18 गते पूर्व राजाले आफ्ना शुभेच्छुकसँग भेटघाटमा व्यस्त हुनुभयो। उहाँ बस्दै आएको रूपन्देहीको टाइगर प्यालेस रिसोर्टमा आफ्ना शुभेच्छुकहरूलाई बिहान 11 बजेदेखि 1 बजेसम्म भेट दिनुभयो। रूपन्देहीका आफ्ना शुभेच्छुक, विभिन्न राजनीतिक दलका कार्यकर्ता, विद्यार्थी, उद्योगी, व्यवसायी पूर्व राजालाई भेट्नको लागि पुगेका थिए। भेटघाटमा व्यस्त रहेका शुभेच्छुक के भन्छन् त?
धर्म पुनः नफर्केसम्म मुलुकको अस्तित्व बाँच्ने अवस्था देखिँदैन। सरकार मेरो निजी स्वार्थ केही छैन।
वास्तवमा त मन्दिर मन्दिर भेटघाट धार्मिक यात्रा हो। पब्लिकसँग भेट्नु भने राजाले जे पनि गर्नु पाए, राजनीतिक यात्रा गर्न नपाउने राजाले कसले भन्छ के अरे राजाले राजनीतिक यात्रा गर्नु पाउने? हामीसँग आएर भनौँ, हामीलाई कारवाही गरौँ, नत्र त्यो राजनीतिक यात्रा पनि हो।
के कदम चाल्नु पर्ला जस्तो लाग्छ पूर्व राजाले?
के कदम? मुलुकलाई जोगाउनु पर्यो, मुलुकलाई गणतन्त्रले के हिसाबमा कुन बाटोमा पुर्याइराखेको छ र आज यसरी आकुल व्याकुल भएर मान्छे किन यसरी लम्पसार परिरहेको छ? यो त दृश्यले बताउने कुरा हो नि।
यस्तै पूर्व राजा ज्ञानेन्द्र शाह मङ्सिर 19 गते पाल्पाको भगवती मन्दिरको दर्शनमा पुग्नुभयो। 20 गते कपिलवस्तुमा रहेको पशुपति मन्दिर र 21 गते नवलपरासीको पाली भगवती मन्दिरको भ्रमण गर्ने कार्यक्रम पनि रहेको छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटोल।